अथ पञ्चदशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यो पालेले जान दिएन र रिसाई शिवले त्यसको शिर छुट्याएर भित्र जानुभयो। पार्वतीले हजुरलाई भित्र आउँदा ढोकेले रोकेन भनेर सोधिन्। मैले त त्यसको शिर छेदन गरिदिएँ, शिवजीले भन्नुभयो। त्यो सुनि पार्वतीले शोक गरेर भनिन्, त्यो त मेरो पुत्र हो, अनर्थ भयो प्रभु, अब के गर्ने? तिनको कुरा बुझेर शिवजी भन्नुहुन्छ, हे पार्वती, मैले तिम्रो छोरोलाई चिनेको थिइनँ, त्यसैले मारियो, चिन्ता नगर, फेरि जीवित पारिदिन्छु। यति भनी आफ्ना गणहरूलाई डाकेर चन्द्रबाण दिई आज्ञा गर्नुभयो, तिमीहरू अब चारै दिशामा जाओ, पहिले जसले जहाँ जे पाउँछौ त्यसको शिर काटेर ल्याउनु। शिवको यस्तो आज्ञा पाएका गणहरू चारै दिशामा जाँदा एउटा हात्ती भेटियो र चन्द्रबाणले त्यसको शिर काटी लिएर आए। अनि त्यही टाउको जोरेर पार्वतीको छोरोलाई महादेवले जीवित पारिदिनुभयो। अनि त्यही ढोकेलाई आफ्ना गणहरूको अधिपति बनाएर गणेश भन्ने नामाकरण पनि गरिदिनुभयो। त्यसपछि शिवजी पार्वतीसित मात्र सुतेर बस्न लाग्नु भएको देखेर इन्द्रलाई चिन्ता परेर अग्निलाई डाकी भने, हे अग्नि, महादेव बिना यो संसार चक्र चल्न सक्दैन, उनी पार्वतीसित मात्र भुलेर बाहिर निस्कँदैनन्। अत तिमी गई शिवजीलाई काशीमा ल्याऊ। अग्निले हुन्छ भनेर कैलाशमा पुगी भित्र जान लाग्दा ढोकेले जान दिएन र ताल छिराउने प्वालबाट वायुरूप लिएर भित्र पुगे। त्यसबेला शिव पार्वती एकान्तमा आनन्द गरिरहेका थिए। अग्निलाई देखेर यस्तो समयमा आउने भनी शिवजी रिसाए भस्म पार्न लाग्नुभयो। त्यो देखेर पार्वतीले भनिन्, हे नाथ, शिक्षा माग्न आउनेलाई मार्नु उचित छैन, बरु केही दिएर पठाउँ। पार्वतीको इच्छा बुझेर शिवजीले झोकले लौला भनी आफ्नो वीर्य अग्निका साथमा राखी त्यहाँबाट धपाउनु भयो। अग्निले त्यो वीर्य खाएर गर्भ रह्यो। तब अग्नि डराई गङ्गाको तटमा गई कुशको झाङमा उकेलिदिए। त्यो अमोघ वीर्य आगो झैँ बल्न लाग्यो। त्यसै बेला सप्तऋषिका स्त्रीहरू गङ्गा स्नान गर्न आएका थिए। बल्दो आगो देखेर तिनीहरूमध्ये 6 जनाले तापे। एउटीले अर्काले बालेको आगो तापे धर्म जान्छ भनेर नतापिकन घर गइन्। आगो ताप्ने जातिलाई गर्व रह्यो र ऋषिहरूले कसको गर्भ बोक्यो भनी धेरैपल्ट सोधे, तर कसैले पनि उत्तर दिन सकेनन् र ऋषिहरूले श्राप दिए। अनि ती 6 जनाले त्यो वीर्य गङ्गामा उकेलिदिए। त्यति गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए। तर उनीहरू निर्दोष हुनाले दिव्य स्वरूप पाएर आकाशमा गई षट्कृतिका तारा भएर बसे। ऋषि पत्नीहरूले गङ्गामा उकेलेर आएको वीर्यले 6 मुख भएका कुमार जन्मिए। ती गङ्गाजीका छोरा भएर शिवगणका साथ बस्न लागे। त्यो 6 मुखे कुमार भनेको को रहेछ भनौला हे अगस्त्य मुनि, तिमीलाई अहिले कथा सुनाउने म नै हुँ। त्यसपछि एक दिन शिवजीले गणेशलाई र मलाई डाकेर आज्ञा भयो, हे कुमार, हे गणेश, तिमी दुवै सुमेरु परिक्रमा गर्न जाओ। जो पहिले आउला त्यसलाई म वरदान दिनेछु। त्यो आज्ञा हुनासाथ मेरो वाहन मयूर हुनाले म दगुरिहालेँ। म हिँडेको देखेर गणेशलाई अब कसो गरौँ भन्ने चिन्ता पऱ्यो र आफ्नो वाहन मुसोलाई भने, हेर कुमार, हेर कुमार सुमेरु परिक्रमा गर्न गइसके, त यस्तो छस्, म यस्तो छु, अब के गर्ने लौ भन्। मुसोले भन्यो, हे गणराज, मेरो सल्लाह मान्नुहुन्छ भने शिव, पार्वती र गङ्गाजी बसेको स्थानमा गई हात जोडेर प्रार्थना गर्नुहोस्। ए माता पिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका देवता पनि हजुर नै हुनुहुन्छ। यति भनेर 3 पल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई अवश्य वरदान मिल्नेछ। मुसाको त्यो भनाइमा गणेशजीलाई पनि विश्वास लाग्यो र त्यसै अनुसार गरे। शिवजी तत्काल प्रसन्न भएर आज्ञा गर्नुभयो, हे गणेश, तिमी धन्य रहेछौ। तीन लोकमा जहाँ भए पनि जुनसुकै कार्य आरम्भ गर्दा पनि पहिले तिम्रो पूजा हुनेछ। तिम्रो आराधना नगरिकन थालेको कुनै कार्य पनि सिद्ध हुने छैन। हे अगस्त्य मुनि, अब मेरो कुरा सुन। सुमेरु परिक्रमा गर्न गएको म चाँडै आउन सकिनँ र मेरी आमा गङ्गालाई चिन्ता लागेर शिवसँग भन्नुभएछ, हे ईश्वर, गणेशलाई वरदान बक्सियो, मेरो पुत्र कुमार अझ आइपुगेन, के गर्ने? तिनको मनको भाव बुझेर शिवजीले आज्ञा गर्नुभयो, हे गङ्गे, श्री स्वस्थानी परमेश्वरीको पूजा गर, तिम्रो छोरो चाँडै नै आइपुग्नेछ। शिवजीको त्यस्तो आज्ञा सुनि पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक स्वस्थानी परमेश्वरीको व्रत पुरा गरिन् र अर्घ्य दिए स्तुति गर्न लागेको बखतमा म आइपुगेँ। अनि 108वटा सबै वस्तु 8-8 झिकेर मलाई प्रसाद र आशीर्वाद दिनुभयो। त्यसपछि मैले हे पिता, मलाई पनि वरदान बक्सियोस् भने। त्यसपछि शिवजीले आज्ञा भयो, कसैले केही कार्य भने पहिले तेरो पूजन गर्नेछ। कुमारले त्यति भनेपछि अगस्त्य मुनिले भने, हे स्कन्द कुमार, अब तारकासुरले कसरी वरदान पायो, त्यो कसरी मारियो र इन्द्रले अमरावती कसरी पाए?
यो सबै वृत्तान्त सुनाउनु हवस्। त्यस्तो प्रश्न सुनेर कुमार भन्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिको वंशमा जन्मेको तारकासुर दानवले दुग्धपर्वा तीर्थमा स्नान गर्दा पेची मुनिले बसेर तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्ने मन हुँदा पेची मुनिसँग सोध्यो, हे मुनि, मलाई पनि तपस्या गर्न मन लाग्यो, तपाईँ कसको तपस्या गरिरहनुभयो भन्नुहोस्। त्यसको इच्छा बुझेर मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने मन भए यिनै दुग्धपर्वा नदीको सिंहारमा हिमालय पर्वत छ, त्यहीँ गएर ब्रह्माको तपस्या गर। मुनिको वचन सुनेर तारकासुर त्यहीँ पुगी तपस्या गर्न लाग्यो। उसको कठोर तप देखेर ब्रह्माजी प्रसन्न भई जे इच्छा छ वरदान माग भन्नुभयो र तारकासुर बिन्ती गर्दछ, हे ब्रह्मा, हजुरको सृष्टिको 5 वर्ष नआएको कुनै पनि प्राणीले मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर काटेर भूमिमा खसाल्दछ त्यसको शिर पनि तुरुन्त फुटेर मरोस्। सम्पूर्ण देवतालाई म जित्न सकूँ। त्यति सुनि तथास्तु भनी तारकासुरलाई आफ्नो ब्रह्मास्त्र समेत दिई ब्रह्माजी घर फर्कनुभयो। त्यसपछि तारकासुरले सेना एकत्र गरी अमरावती लिन हिँड्यो। यसलाई आउन लागेको देखेर देवताहरू आफ्ना शस्त्रास्त्र लिएर युद्धमा तत्पर भए। दुवै पक्षका धेरै सैन्य मारिए। पछि देवताहरूले धेरै दानवहरू मारिदिएको देखेर तारकासुर आफ्ना गुरु शुक्राचार्य कहाँ पुग्यो र सारा स्थिति सुनायो। अनि शुक्राचार्य युद्धभूमिमा आएर सञ्जीवनी विद्याद्वारा सारा मरेका दानव सैन्यलाई जीवित पार्न लागे। त्यही क्रमले 10,000 वर्षसम्म देवता र दानवको युद्ध चलिरह्यो। दानवहरू चाहिँ मरेको पनि जीवित हुने र देवताहरू मरेका मरे हुने भएको हुँदा इन्द्रले हार मानी आफ्ना गुरु बृहस्पतिलाई सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर सुनाएपछि बृहस्पतिले भने, हे देवराज, यस युद्धमा तिमी विजयी हुन सक्दैनौ, किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ। केवल शिवजीले मात्र त्यसलाई मार्न सक्नुहुन्छ। अतः सबै देवता लड्न छाडेर उनैका शरणमा जाओ। गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाश पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत गरेर बिन्ती गर्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दियो। अब हजुरले हाम्रो उद्धार गरिबक्सनु पर्दछ। तिनको प्रार्थना सुनेर शिवजी आज्ञा गर्नुहुन्छ, हे देवगण, त्यस तारकासुर दानवलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मार्न सक्छ। तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गर र म पनि आउला। यस्तो शिवजीको आज्ञा अनुसार कुमारलाई सेनापति बनाएर सारा देवता युद्ध गर्न हिँडे। यता गणेशले भने कसैले पनि वास्ता नगरेको हुँदा उनी दिक्क मानेर आफ्नो वाहन मुसोसित भने, शिवजीले हिजो भर्खर वरदान दिएको आजै अन्यथा गरी मलाई कसैले पनि टेरेन। तब मुसोले भन्यो, गणराज, तपाईँको अपमान गरेको होइन, उनले भन्नै बिर्से, म गएर अहिले सम्झाइदिन्छु। यति भनेर मुसोले प्रस्थानको निम्ति राखिएको धनुषको ताँदो काटिदियो। त्यो देखेर विघ्न भयो भनी देवताहरू डराएर शिवजीलाई भने, महादेवले गणेशलाई भन्न बिर्सेर यस्तो भएको हो, त्यसलाई पनि सँगै लैजाऊ भन्नुभयो र गणेश समेत भई प्रस्थान गरे। अनि देवता र दानवको ठुलो लडाइँ भयो। तारकासुरले कुमारको रथ एक योजन पछाडि घचेडिदियो अनि कुमार रिसाई त्यसको रथ 4 योजन पर फ्याँकिदिए। अनि त्यो रिसाई खड्ग प्रहार गर्यो। कुमारले त्यस खड्गलाई बीचमै काटेर चन्द्रबाण कानसम्म धनु खैँची तारकासुरको घाँटी ताकेर छाडिदिनुभयो। त्यसबेला सूर्यास्त भए पनि तारा उदाएका थिएनन्। अतः त्यस चन्द्रबाणले त्यसै बेला तारकासुरको शिर काटिदियो। त्यो शिर भूमिमा खस्न नपाउँदै शिवजीले समाउनु भयो। तारकासुर मरेको देखि शेष बाँचेका दानवहरू डराएर भागे। देवताहरूले धन्य धन्य कुमार भनेर प्रशंसा गरे। त्यसपछि सारा देवता कैलाशमा गएर बिन्ती गर्न लागे, हे जगदीश्वर, हजुरको कृपाले हाम्रो ठुलो शत्रुको नाश भयो, हजुरको सदैव जय होस्। अब आज्ञा भए हामी अमरावती जाने थियौँ। देवताहरूको बिन्ती सुनि तिमीहरूको राज्य निष्कण्टक होस् भनी शिवले बिदा दिनुभयो र इन्द्रसहित सम्पूर्ण देवता स्वर्गपुरी गएर आनन्द साथ बस्न लागे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरया व्रतकथायं तारकासुर वधो नाम पञ्चदशोध्याय। नमः।